जय मसीह। सबैजनालाई जय मसीह। आमेन। प्रभुलाई महिमा भएको होस्। यो त पुलपिट पनि हाम्रो काठको भन्दा पनि गह्रौँ रहेछ। मण्डलीमा भएको काठको पुलपिट भन्दा यो साह्रो गह्रौँ रहेछ। अनि हामी आज कति कुराहरूलाई छोडेर यहाँ आएका छौँ, कति कुराहरूलाई त्यागेर आएका छौँ, एउटै कुराको तृष्णामा, एउटै कुराको आशामा, अनि एउटै कुराको प्रतीक्षामा र एउटै कुराको प्रार्थनामा कि हामी स्वतन्त्र हुन चाहन्छौँ। आमेन। अनि मलाई आज मैले आजसम्म देखेका र भेटेका मानिसहरूमध्ये सबैभन्दा ज्ञानी र अनुशासित मानिसहरूको बिचमा परमेश्वरको वचन लिएर आउन पाउँदा साह्रै आनन्द लागेको छ। कता कता तपाईँलाई मलाई चाहिँ भने होइन कि जस्तो लाग्यो होला, तर पनि तपाईँ सबैजना हामीले धेरै वर्षहरूमा यसरी चुसकमा सल्लाहमा हामीले धेरै सेवाहरू गऱ्यौँ, धेरै खुट्किलाहरू हामी पार गरेर आयौँ। अनि हामी कतिपटक हामीले कम्बाइन धेरै मण्डलीहरूसँग मिलेर पनि गऱ्यौँ, सबैजना धेरै मण्डलीहरू एक ठाउँ भएर पनि गऱ्यौँ। कति समयमा हामीले सानो साँघुरो कोठामा हाम्रै मण्डलीमा पनि साँघुरो ठाउँ भए पनि हामीले त्यहाँ गऱ्यौँ। कति समयहरूमा ठाउँ नपाएर हामी अलपत्र पनि पऱ्यौँ। अनि खोज्दै खोज्दै जाँदा आज खोला पार गरेर, डाँडा पार गरेर अब जाने ठाउँ नभएको सबैभन्दा माथि कुनामा हामी आइपुगेका छौँ। हामी यहाँबाट एउटा डाँडो पार गरेर गयौँ भने अर्को डाँडो उता सबैभन्दा माथि, सबैभन्दा उत्तरको सिमानातिर पुग्छौँ है।
आमेन।
यहाँभन्दा उता जानु हुँदैन हामी। अनि परमेश्वरले हामीलाई विभिन्न किसिमका भिडहरूबाट सबै कुराहरूबाट अलग गरेर हामीलाई कसैले डिस्टर्ब गर्न नसक्ने ठाउँमा ल्याउनु भएको छ।
हालेलुया।
अनि अब हामीलाई कसैको यहाँ बाधा बन्धन डिस्टर्ब छैन। हामीले तोङ्देमुलमा गर्दाखेरि धेरै पटक रेल स्टेसनको नजिकै हुँदाखेरि साथीहरू स्टेसनको नजिकै आएर भेट्न आछ भनेर एकछिन जान्छु भनेर गएको फर्केरै आउँदैन, साथी लिएर आउँछु भनेर गएको ऊ पनि अर्को छ। अनि हामीले यस्ता कुराहरू धेरै भोगेको। अब यो समयमा चाहिँ तपाईँलाई के भन्छु भने तपाईँलाई जान मन छ भने अहिले गए पनि हुन्छ, भोलि बिहानै जान मन लाग्यो भने भोलि बिहानै गए पनि हुन्छ। यहाँ कसैलाई रोकटोक छैन, कसैले कसैलाई गाली गर्दैन। बस्न मन लाग्नेहरूलाई बस्नको लागि स्वतन्त्र छ, जानेहरूलाई जानको लागि स्वतन्त्र छ। सायद परमेश्वरले हामीलाई ती कुराको लागि स्वतन्त्र गर्नुभएको होला। बस्नेलाई बस्नको लागि स्वतन्त्र, जानेलाई जानेको लागि स्वतन्त्र। तर हामी त्यो स्वतन्त्रतालाई बस्नको लागि रोज्नेछौँ। आमेन।
आमेन।
260 नम्बरको भजन अघि हामी गाउँदै थियौँ, तोडफोड गरी जोड्नुहोस् फेरि भनेर। 2009 सालको फेब्रुअरी महिनाको 24 तारिकको दिन बिहान म गिटार बजाएर एक्लै त्यो भजन गाउँदै थिएँ। अनि अर्को एउटा कोरस मैले गाएको चाहिँ ममा शुद्ध हृदय सृजनोस् प्रभु भन्ने। जान्दैन थिएँ गाउनलाई, तपाईँहरूलाई थाहा छ, म अहिले पनि बजाउन पनि जान्दिनँ, गाउन पनि जान्दिनँ। 2009मा कस्तो बजाउँथेँ होला, कस्तो गाउँथेँ होला, होइन? तर पनि म एक्लै गाउँदै थिएँ, बजाउँदै थिएँ। अनि कता कता मेरो हृदयमा एउटा साँचो त्यो गीत मैले गाउँदै गर्दा त्यो शब्दहरू चाहिँ म आफैलाई पनि मैले साँच्चै गाएँ जस्तो लाग्दै थियो। कहिलेकाहीँ हामी के गर्छौँ, हामी त्यत्तिकै गाउँछौँ, लैलैमा गाउँछौँ, अनि गाउँदै गर्दाखेरि पछ्याएर गाउँछौँ। तर कहिलेकाहीँ हामी गाउँदै गर्दा प्रभुको अगाडि हामी गाउँदै गर्दाखेरि म आफै पनि छक्क पर्ने गरी साँच्चै गाउँछौँ। अनि त्यो दिनमा मलाई फिल हुँदै थियो, म एकदमै हृदयदेखि म साँच्चै गाउँदैछु। अनि यो बिहानको कुरा हो, यस्तै 10-11 बजेतिर म चाहिँ एक्लै साह्रै मग्न भएर गाउँदै थिएँ। अनि मेरो विवाहको कुरा भइसकेको थियो, टुङ्गो सबै लागिसकेको थियो। अनि मखै थिएँ म पनि। दिउँसो 4 बजेर 26 मिनट जाँदाखेरि त्यही बाहिर 1 नम्बर गेटभन्दा अलिक अगाडि भित्रपट्टि मलाई मामाहरूले साह्रै माया गरेर सिक्री लगाइदिए।
अनि म चाहिँ प्रार्थना गर्ने कोठामा मलाई लगे। म दृष्टान्तमा बोल्दैछु, तपाईँ दृष्टान्त बुझ्नुहुन्छ। 3 दिनसम्म मेरो प्रार्थना रह्यो त्यहाँ। अनि 3 दिनको प्रार्थनापछि परिवार भेट्नको लागि नेपालमा गएर आउनु भनेर मलाई मामाहरूले, आमाले साह्रै सम्झेकी छिन्, जाऊ भान्जा भनेर चाहिँ मलाई पठाइदिनु भयो। त्यो साह्रो पीडाको क्षण थियो, साह्रो कष्टको क्षण थियो। तर त्यहाँ चाहिँ परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो। मैले जुन गीत गाएको थिएँ, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। हामीले शब्दहरू गाउँदै गर्दा, हामीले भजनहरू गाउँदै गर्दा शब्दले भनेका कुराहरू, हाम्रो मुखले स्वीकार गरेका कुराहरू, त्यो शब्दमा हामीले के कुरा बोल्दैछौँ, हामी के कुरा भन्दैछौँ, प्रभुको अगाडि हामी के माग्दैछौँ, त्यो कुराहरूमा हामी स्पष्ट हुनुपर्छ। अनि हाम्रो ओठ र मुखले मात्र होइन, परमेश्वरले हामीले गाएको भजनमा पनि त्यहाँ प्रार्थना, बिन्ती, पुकारा हुन्छन्, परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले हाम्रा हरेक पुकारा सुन्नुहुन्छ। त्यो समयमा म त्यो भजन गाउनुभन्दा अगाडि म साह्रै थकित भएर विरक्तिमा गाएको भजन थियो। मलाई मान्छेहरूले अनेक किसिमका फोन गरेर कहिले के समस्या, कहिले के समस्या, मलाई साह्रो टाउको दुखेको थियो। अनि मैले प्रभुसँग मनमा भनेको थिएँ, यो मान्छेहरूको त्यही दिन बिहान चाहिँ एउटा त्यही मण्डलीमा बसेको माथि बसेको मान्छेले चाहिँ समस्या मचाएर पुलिस आएर चाहिँ साह्रो दिगदार लगाएको थियो त्यही दिन बिहान। अनि मान्छेहरूको यो सबै कुराहरूले गर्दा म साह्रै दिगदारी भएर चाहिँ यी मान्छेहरूले खोज्दा नभेट्ने ठाउँ, यिनीहरूले कल गर्दा पनि मलाई चाहिँ नपाउने ठाउँमा गएर बस्न पाए नि हुन्थ्यो भने जस्तो मेरो हृदयमा लागेर मैले प्रभुसँग मुखले फ्याट्ट भनिहालेँ। परमेश्वरले मलाई 3 दिनसम्म कसैले फोन गर्न नमिल्ने ठाउँ, कसैले नभेट्ने ठाउँमा लगेर राखिदिनु। मैले फोन गरेँ भने मात्रै फोन जान्छ, कसैले मलाई फोन गर्न नमिल्ने ठाउँ। अनि मैले त्यति बेला थाहा पाएको कुरा कि परमेश्वरसँग बोल्दाखेरि हामी एकदमै होसियार हुनुपर्छ। हामी मुखले त्यत्तिकै बोल्नु हुँदैन। हामीले कहिलेकाहीँ परमेश्वरसँग इमोसनमा प्रतिज्ञा गर्छौँ, प्रभु म यसो गर्छु भनेर, अनि पछि गएर हाम्रो त्यो इमोसन सेलाउँछ नि, सधैँ हुँदैन नि, त्यो भावना चाहिँ सधैँ हुँदैन। आत्मामा बोल्ने र भावनामा बोल्ने फरक कुरा। हामी धेरै पटक चाहिँ आत्मामा भन्दा भावनामा बोल्छौँ, अनि भावना सेलाएपछि हामी चाहिँ हेत्तेरी त्यसो भन्नु नहुन्थ्यो भन्छौँ। तर परमेश्वरले चाहिँ भावनाका कुरामा पनि, हामीले भावनामा बोल्दा पनि परमेश्वरले चाहिँ आत्मामा लिनुहुन्छ। अनि परमेश्वरले हाम्रा हरेक कुराहरूलाई चाहिँ सिरियसली लिनुहुन्छ। परमेश्वरले कहिले पनि हाम्रो कुराहरूलाई ख्याल ठट्टामा लिनुहुन्न, किन परमेश्वर ठट्टा गर्नुहुन्न। अनि ठट्टा नगर्ने मान्छेले ठट्टा बुझ्दैन। तपाईँहरूले भेट्नु भएको छ त्यस्तो मान्छेहरू जो ठट्टा गर्छन्, ठट्टा बुझ्छन्। कति मान्छेहरू उनीहरूको बिचमा ठट्टा उसले साँच्चै भनेको कुरा नि ठट्टा जस्तो लाग्छ हामीलाई। तर कोही मान्छे यस्ता हुन्छन् ठट्टा गर्न जान्दैनन्, अनि तिनीहरूलाई चाहिँ ठट्टा गरे पनि उनीहरूले साँच्चै जस्तो लिन्छन्। परमेश्वर चाहिँ ठट्टा जान्नुहुन्न, ठट्टा गर्नु। त्यस कारणले हामीले ख्याल ठट्टा गरेको कुरा पनि परमेश्वर चाहिँ साँच्चै लिनुहुन्छ। आमेन। त्यस कारण हामीले परमेश्वरको अगाडि जहिले पनि होस गरेर बोल्नुपर्छ, कारण परमेश्वर हाम्रा सबै कुराहरूलाई सिरियसली लिनुहुन्छ। आमेन। यो ठाउँ पनि हामी आउँदै गर्दा हामीले जे कुराहरू प्रभुसँग मनमा राखेर आएका छौँ, मलाई जहाँसम्म लाग्छ तपाईँहरू भावनामा होइन आत्मामा नै प्रभुसँग कुरा गर्दै आउनुभएको छ। अनि आत्मामा गरेका कुरा भए पनि भावनामा गरेका कुरा भए पनि परमेश्वरले चाहिँ आत्मामै सुन्नुहुन्छ। आमेन। हाम्रो यसपालिको थिम के छ? पछाडि छ, मैले मात्रै नदेखी हो। Let the truth set you free. हाम्रो प्रार्थना यो हो कि आज कसैको बोली वचन अथवा कसैको बिहेभियरबाट होइन अथवा कुनै अरू कारणबाट होइन, अनि मेरो प्रभुसँग प्रार्थना मेरो निम्ति पनि यो हो कि म कसैलाई स्वतन्त्र गराउन सक्दिनँ, मद्वारा होइन, तर परमेश्वरको आत्मा आफैले नै तपाईँ सत्यमा आफै प्रत्येक व्यक्तिलाई स्वतन्त्र गराउनुहोस्।
Amen.
आमेन। अनि यो चाहिँ हाम्रो प्रार्थना, सत्यमा, सत्यद्वारा सत्यले स्वतन्त्र हुने कुरा। अनि त्यो कुरा गर्दै गर्दा म आज तपाईँहरूको बिचमा सत्यमा स्वतन्त्र हुनु भनेको के हो भन्ने विषयमा थोरै बताउन चाहन्छु। किन कतिपय अवस्थामा हामी सुन्छौँ, बोल्छौँ, तर त्यसको अर्थ हामीलाई थाहा हुँदैन। है, सत्यमा स्वतन्त्र हुनु भनेको चाहिँ के हो त? What does it mean by to be set free in the truth? सत्यमा स्वतन्त्र हुनु भनेको के हो? त्यहाँ छिर्दै गर्दा म सबैभन्दा सुरुमा त आज यो 3 दिनको निम्ति संसार, शरीर र शैतानका सबै किसिमका आकर्षित बोलावटहरू र सबै किसिमका भाँड्ने कुराहरूलाई जितेर परमेश्वरमा समय बिताउन निर्णय गरेर यहाँ आउनुभएको सबै प्रिय प्रभुका छोराछोरीहरूलाई बधाई दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। तपाईँको यो साहसको लागि तपाईँहरूलाई मेरो स्यालुट गर्नुपर्ने टाँक लाउने बेला परेछ है। यो सजिलो कुरा होइन। सबै विश्वासीहरू यहाँ आएनन्, आउन सकेनन्, आउन नचाहेर होइन। कति हाम्रो भाइ बहिनीहरू आउन चाहेर पनि आउन सक्नु भएन, किनभने उहाँहरूले त्याग्न नसकेका, छोड्न नसकेका कुराहरूले उहाँहरूलाई बाँधेको छ, हैन? र हामी स्वतन्त्र हुने कुरा गर्दै गर्दा एक पाइला तपाईँको स्वतन्त्रताको सुरुवात भइसकेको छ कि तपाईँले एउटा बन्धनलाई तोडेर तपाईँ स्वतन्त्र भएर यहाँ आउनुभएको छ। तपाईँ यहाँ हुनु नै तपाईँको जीवनमा स्वतन्त्रताको खुड्किलाको सुरुवात हो। आमेन। अनि अब त्यसपछिका बाँकी कुराहरू चाहिँ हामी फुकाल्दै र छुटकारा हुँदै रहनेछौँ। आमेन। अनि त्यो काम चाहिँ हामीले गर्ने, परमेश्वरले गर्नुहुने काम आज भोलि पर्सि हामी हेर्नेछौँ र परमेश्वरले गर्नुहुने कामलाई हामी स्वीकार गर्नेछौँ। आमेन। जहाँ स्वतन्त्रताको कुरा आउँछ त्यहाँ बन्धन छ भन्ने कुरा थाहा हुन्छ। बन्धन नभइकन स्वतन्त्रताको कुरा आउँदैन, हैन? अनि जसलाई बन्धनको त्यो म बन्धनमा छु भन्ने कुरा थाहा हुन्छ, उसले स्वतन्त्रताको तृष्णा गर्छ, उसलाई स्वतन्त्रताको चाहना हुन्छ, अनि उसले त्यसको आवश्यकता चाहिँ महसुस गर्छ। धेरै मानिसहरूले स्वतन्त्रतालाई गलत किसिमबाट बुझेको हुन्छ। स्वतन्त्र भनेको धेरै मानिसहरू जेनरल अन्डरस्ट्यान्डिङमा, होइन, एउटा साधारण बुझाइमा स्वतन्त्रता भनेको चाहिँ मलाई जे मन लाग्छ त्यो गर्न पाउनु भन्ने बुझ्छ। कसैको बन्धनमा नरही, कसैको अधीनमा नरहिकन, कसैको निरीक्षणमा नरहिकन, कसैको डर र भय नमानिकन मलाई जे मन लाग्छ त्यो गर्न पाउनु, मलाई जहाँ मन लाग्छ त्यहाँ जान पाउनु, मलाई जे मन लाग्छ त्यो खान पाउनु र मलाई मन लागेको अनुसार म चल्न पाउनुलाई स्वतन्त्रता भनेर धेरै मानिसहरूले बुझ्दछ। तर वास्तवमा त्यो चाहिँ छाडापन हो, त्यो स्वतन्त्रता होइन, गलत बुझाइ। मलाई कसैको अधीनतामा नरहिकन मलाई जे मन लाग्यो त्यो गर्नु चाहिँ छाडापना हो। छाडापनाले मानिसलाई बर्बादीमा लान्छ, स्वतन्त्रताले मानिसलाई आशिषमा लान्छ।
Amen.
आमेन। स्वतन्त्रता चाहिँ के हो भनेदेखि अधीनतामा र अनुशासनमा रहेर, अधीनता र अनुशासनको दायराभित्र रहेर अनि त्यसभित्र अनुभव गर्ने स्वतन्त्रता चाहिँ आज तपाईँ र मैले कुरा गर्दै गरेको स्वतन्त्रता। आमेन। छाडापना होइन, हामी गलत कुरा बुझ्नु हुँदैन, हामीले गलत अर्थ लगाउनु हुँदैन। अनि आज परमेश्वरले हामीलाई दिन चाहनुभएको स्वतन्त्रता चाहिँ त्यही स्वतन्त्रता हो। अनि आज हामीले खोजेको पनि त्यही कुरा हो। आज विश्वमा धेरै देशहरू छन् जहाँ स्वतन्त्रता दिवस मनाइन्छ, नेपालमा छैन। हामीलाई यो कुरा थाहा छैन, नेपालमा स्वतन्त्रता दिवस छैन, प्रजातन्त्र दिवस छ, होइन? अनि राणा शासनबाट छुटकारा पाएको, पञ्चायतबाट छुटकारा पाएको हरेक किसिमका चाहिँ प्रजातन्त्र दिवस छन्, शहीद दिवस छन्, तर नेपालमा स्वतन्त्रता दिवस छैन। तर संसारका अधिकांश राष्ट्रहरूमा स्वतन्त्रता दिवस छ। कोरियाको स्वतन्त्रता दिवस कहिले हो? अगस्तको 15 तारिक, हैन? तपाईँहरूले पनि छुट्टी पाउनुहुन्छ अगस्तको 15 तारिक, तपाईँहरूको पनि छुट्टी हुन्छ 8 महिनाको 15 तारिक, थाहा छ नि? त्यो चाहिँ स्वतन्त्रता दिवस हो नि। स्वतन्त्रता चाहिँ त्यो दिनले विशेष गरी कुनै एउटा महत्त्वपूर्ण क्षण र घटनालाई चाहिँ स्मरण गराउँछ। अरूको बन्धनमा र अधीनतामा अथवा उपनिवेशमा रहेका देशहरूले त्यो दमन गर्ने त्यो शक्तिबाट छुटकारा पाएको दिनलाई स्वतन्त्रता दिवसको रूपमा मनाउँछ। अनि उनीहरूको लागि त्यो साह्रै महत्त्वको दिन हो, उनीहरूको निम्ति त्यो एकदमै स्मरणीय दिन हो। प्रियहरू, जब आज हामी वचनमा हेर्छौँ, येशूले आफूमाथि विश्वास गर्ने ती चेलाहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्नुभयो है। यूहन्ना 8:31 र 32 पद है, यूहन्नाको सुसमाचार 8:31-32। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
Amen.
अनि येशूले चाहिँ आफूमाथि विश्वास गर्ने चेलाहरूलाई भन्नुभएको, आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभएको, अनि उनीहरूलाई पहिलो कुरा येशूले भन्नुभएको, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हो, मेरो वचनमा रहेनौ भने तिमीहरू मेरा चेला होइनौ। येशूसँग हिँड्ने बित्तिकै, येशूलाई पछ्याउने बित्तिकै कुनै पनि मानिस येशूको चेला बन्न सक्दैन। येशूको चेला बन्ने चाहिँ उहाँको वचनमा रहने कुरा हो। अनि उहाँले भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने साँच्चै तिमीहरू मेरा चेला हो। अनि यदि तिमीहरू साँच्चै मेरा चेला भयो भने सत्य के हो तिमीहरूले जान्नेछौ। येशूलाई पछ्याउने बित्तिकै सबै मानिसले पूर्ण रूपमा सत्य जानेको हुन्छ भन्ने छैन, चिनेको हुन्छ भन्ने छैन, तर येशूको चेलाले चाहिँ सत्यलाई चिनेको हुन्छ। अनि प्रभुले भन्यो, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अनि त्यसको तल 8:36 प्रभुले के भन्नुभयो भने, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। स्वतन्त्र गराउने चाहिँ सत्य हुनुहुन्छ। अनि पछि तल 36 पदमा प्रभु भन्नुहुन्छ, पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने निश्चय नै तिमीहरू स्वतन्त्र हुनेछ। त्यसकारण सत्य चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ। आमेन।
Amen.
सोलको सामगाक्षी स्टेसन छ, त्यहाँ तपाईँहरूलाई थाहा छ होला, जानुभएको छ। वार मेमोरियल, कोरियन वार मेमोरियलमा जानुभएको छ तपाईँहरू? कोही धेरैजना जानुभएको छ होला, थोरै तपाईँहरू जानुभएको छैन होला। वार मेमोरियल छ, छन्जेङ किन्यमवान भन्छ त्यहाँलाई जस्तो लाग्छ मलाई। अनि त्यहाँ जानुभयो भनेदेखि एउटा ढुङ्गामा ठुलो अक्षरले लेखिएको छ कि फ्रिडम is not free, 자유는 공짜가 아니다। हामी स्वतन्त्रताको कुरा गर्दै गर्दा स्वतन्त्रता चाहिँ सित्तैमा आउने कुरा होइन। त्यहाँ लेखिएको छ ठुलो अक्षरमा, स्वतन्त्रता चाहिँ सित्तैमा पाउने कुरा होइन। अनि त्यसको तल हामी हेऱ्यौँ भनेदेखि हामी के देख्दछौँ भनेदेखि कति अलि मास्तिर हामी गयो भनेदेखि त्यो कोरियालाई, साउथ कोरियालाई स्वतन्त्र गराउनको निम्ति कति मानिसहरूले रगत बगाए, कति मानिसहरूले ज्यान दिए, कति मानिसहरूले अङ्गभङ्ग उनीहरूले अङ्ग गुमाए, कति मानिसहरूले परिवार गुमाए भन्ने कुराहरूको लिस्ट त्यहाँ दिएको छ। लाखौँ मानिसहरूले रगत बगाएर, लाखौँ मानिसहरूले आफ्नो जीवन दिएर कोरिया देशलाई स्वतन्त्र गराएका हुन्। आज कोरियाको मानिसहरूले स्वतन्त्रता पाएका छन्, तर यो देश स्वतन्त्र बनाउनको लागि धेरै मानिसहरूले, कोरियनहरूले मात्रै होइन, अमेरिकाले रगत बगाएको छ, अरू विभिन्न देशका युएनसँग सम्बन्धित धेरै राष्ट्रहरूले आएर यो देशमा रगत बगाएको छ। अनि तिनीहरूको बलिदान र तिनीहरूको समर्पणता, तिनीहरूको त्याग र अनि तिनीहरूको सबै लगानीले आज कोरिया देश स्वतन्त्र भएको। त्यसकारण हामीले बुझ्नु परेको चाहिँ फ्रिडम is not free, त्यसको लागि मूल्य चुकाइएको छ। आजको पुस्ताले, आजको कोरियाको पुस्ताले स्वतन्त्रता पाएको छ र उनीहरूले स्वतन्त्र देश पाएका छन्, तर उनीहरूका पूर्वज र अग्रजहरूको रगत र बलिदान बिना यो देश स्वतन्त्र हुने थिएन। उनीहरूले आज त्यो स्वतन्त्रताको निम्ति उनीहरूले केही पनि मूल्य चुकाएका छैनन्, तर उनीहरूले एउटा जिम्मेवारी पाएका छन्। कर्तव्य र जिम्मेवारी चाहिँ यो हो कि पुर्खाहरूले रगत बगाएर स्वतन्त्र गरेको यो देशलाई संरक्षण गर्ने र त्यो स्वतन्त्रतालाई कायम राख्ने जिम्मेवारी र कर्तव्य चाहिँ यहाँको पुस्ताले, यो नयाँ पुस्ताले जिम्मेवारी पाएको कुरा हो। त्यसै कारण त्यसलाई बचाउनको लागि, त्यो स्वतन्त्रतालाई बचाउनको निम्ति प्रत्येक कोरियन जवानहरू, पुरुषहरू चाहिँ आर्मीमा कम्पलसरी ट्रेनिङ गर्नलाई जानुपर्छ। किन? उनीहरू चाहिँ पुर्खाहरूले रगत बगाएको कारणले, यो देश स्वतन्त्र गराएको कारणले स्वतन्त्रतालाई बचाइराख्नको लागि उनीहरू आफूलाई तालिम दिन्छन्। उनीहरू आफूलाई यदि कसैले फेरि आक्रमण गर्यो भने हाम्रो देशलाई अब हामी बचाउँछौँ भनेर त्यसलाई बचाउनको उनीहरू सधैँ तयार छन्।
यो चाहिँ नयाँ पुस्ताले गर्ने कर्तव्य हो, जिम्मेवारी र कर्तव्य। गलाती 5:1 पावलले भनेका छन्, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दडा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। आमेन। हामीलाई पनि जसरी तिनीहरूको रगतले चाहिँ, तिनीहरूको बलिदानले कोरिया देश स्वतन्त्र भयो, आज येशू ख्रीष्टको रगत र उहाँको बलिदानले तपाईँ र मलाई स्वतन्त्र गराएको छ। हामीले मूल्य चुकाएका छैनौँ, तर हाम्रो प्रभुले चुकाएको मूल्यबाट तपाईँ र मैले स्वतन्त्रता पाएका छौँ। आमेन। अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यो स्वतन्त्रतालाई कायम राख्ने अनि त्यसलाई बचाउने जिम्मेवारी हामीसँग छ। अनि पावलले दोस्रो कोरिन्थी 3:17 यसरी भनेका छन्, अनि हामीलाई स्वतन्त्र गर्नुहुने चाहिँ त्यो सत्य, जुन सत्य छ त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जसलाई सत्यका आत्मा पनि भनिन्छ। त्यसैले पावलले भनेका छन्, अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
Amen.
आमेन। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। अनि यहाँ भनेको छ जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। अनि परमेश्वरको आत्मा कहाँ हुनुहुन्छ? परमेश्वरको आत्मा चाहिँ परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर उहाँको मन्दिरमा हुनुहुन्छ। अनि परमेश्वरको मन्दिर कहाँ छ? परमेश्वरको मन्दिर आज तपाईँ र मेरो शरीरमा छ। अनि परमेश्वरको मन्दिर चाहिँ तपाईँ र मेरो शरीर हो भने, अनि परमेश्वरको मन्दिर आज तपाईँ र मेरो हृदय हो भने, आज परमेश्वरको आत्मा तपाईँ र मेरो हृदयमा वास गर्नुहुन्छ। अनि जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। अनि तपाईँको हृदयमा परमेश्वरको आत्मा बस्नुभएको कारणले आज परमेश्वरले हृदयबाट तपाईँलाई स्वतन्त्र गराउन सक्नुहुन्छ। आमेन। त्यसकारण पावलले भन्छन्, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दरा भएर खडा हो। स्वतन्त्र भएको मान्छे घोसेपुटो लाउँदैन, कसैसँग डराउँदैन। अब उसले चाहिँ शानले ठाडो भएर हिँड्छ अनि फेरि दासत्वको जुवा मुनि नपर भनेको छ, किनभने प्रभुले हामीलाई स्वतन्त्र गराइसक्नु भएको छ। प्रभुले हामीलाई दिइसक्नु भएको कुरा चाहिँ हामीले बुझेर त्यसलाई चाहिँ लिने कुरा हो। एकजना भाइ चाहिँ कोरिया आउँदै गर्दाखेरि इपिएसमा आउनुभएको, अनि प्लेनमा खाना दिन भनेर ल्याएर, उहाँले भन्नुभएको, उहाँले पोख्नुभएको दुख यसो, प्लेनमा खाना दिन भनेर ल्याएर, अनि खाना दिन ल्याउँदाखेरि उसले चाहिँ म त खान्न, मलाई भोक छैन भनेर चाहिँ खाना फिर्ता गरिदिएछ। कुही कुही पेट कराएको छ, साँच्चै देख्दा खान मन लागेको छ, भोक पनि लागेको छ, खान मन लागेको छ, उसले खाना फिर्ता गरिदियो। अनि पछि कारण चाहिँ के भने उसले पैसा बोकेको थिएन, उसले पैसा बोकेको थिएन र त्यसको मोल पनि कति हो थाहा छैन। त्यस कारणले गर्दा उसले चाहिँ खाना आफूलाई ल्याइदिएको खाना पनि मलाई भोक छैन म खान्न भनेर फिर्ता गरिदियो। अनि पछि प्लेनबाट झरेपछि उसले यो कुरा थाहा पायो कि प्लेनको खानाको पैसा त मैले टिकटमा तिरिसकेको रहेछ। मेरो टिकट किन्दाखेरि प्लेनमा खाने खाना पनि त्यसमा इन्क्लुड भएको रहेछ। आज हाम्रो जीवनमा प्रभु येशूले स्वतन्त्रता दिइसक्नु भएको कुरा थाहा नपाएर बन्धनमा परेका जस्तो गरेर जीवन जिउनेहरूलाई प्रभुले तिमीलाई स्वतन्त्र गरिसक्नु भएको छ, स्वतन्त्रता पाइसकेका मान्छे हो, तर बन्धनमा भए जस्तो जीवन नजिउ, तिम्रो पैसा अब खल्तीमा पैसा छैन भनेर तिरिसकेको पैसाको खाना नखाऊ भन्ने त्यो नखाने मान्छे जस्तो तिमी नबन भनेर चाहिँ परमेश्वरले आज तपाईँ र मलाई बताउन चाहनुहुन्छ। आमेन। प्रियहरू, जब मान्छेले कुरा बुझ्दैन, त्यो प्लेनबाट सुरु गरेको यात्रा प्लेनमा एकचोटि गल्ती गरेपछि, एकचोटि गलत बुझेपछि धेरै कुराहरू गलत बुझ्दै बुझ्दै गएर त्यो मान्छे यहाँसम्म पनि आउन सक्दैन नि। दृष्टान्त हो, बुझ्नुभयो होला। पहिलो कोरिन्थी 16:19 र 20 पावलले यसरी लेख्छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। तिमीहरू आफ्नै होइनौ, यो जीवन तपाईँको होइन, तपाईँको जीवन होइन, तपाईँको मात्रै जीवन होइन, तर तपाईँको जीवन चाहिँ परमेश्वरले ख्रीष्ट येशूमा उहाँको रगतले तपाईँलाई किन्नु भएको हो। तपाईँ र म चाहिँ मोल तिरेर किनिएका हौँ। अनि हामी मोल तिरेर किनिएका हौँ भनेदेखि हामी चाहिँ परमेश्वरका हौँ। अनि हामी परमेश्वरका हौँ भने परमेश्वरको मन्दिर हो भने परमेश्वरको मन्दिरले चाहिँ परमेश्वरको महिमा मात्रै खोज्छ। परमेश्वरको मन्दिरले चाहिँ परमेश्वरको उपस्थिति मात्रै त्यहाँ उसले खोजेको हुन्छ। घिनलाग्दा कुराहरू परमेश्वरको मन्दिरमा हुँदैन। Our freedom is not free. हाम्रो स्वतन्त्रता पनि सित्तैको कुरा होइन। हामी चाहिँ ख्रीष्ट येशूको रगतको मूल्यसँग साटिएका हौँ। हामी मोल तिरेर किनिएका हौँ अनि हाम्रो शरीर परमेश्वरको मन्दिर हो, जुन मन्दिरमा परमेश्वरका आत्मा, पवित्र आत्मा वास गर्नुहुन्छ। अनि जहाँ परमेश्वरका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। आमेन। गलाती 5:13 मा, विशेष त्योभन्दा अगाडि रोमी 8:3 मा यसरी लेखिएको छ। पावलले रोमी 8:3 मा, तपाईँहरू सबैजनाले नोट ल्याउनु भएको छ भने धेरै बाइबल पदहरू तपाईँलाई बताउने छु। तपाईँले बाइबलका पदहरू टिप्नुहोस् अनि त्यसपछि तपाईँ यसलाई हेर्नुहोस्, मनन गर्नुहोस्। आज सुनेको वचन तपाईँ यहीँ सुनेर अनि नोट फालेर नजानुहोस्। तपाईँले प्रार्थनासहित यो वचनलाई एकचोटि फेरि मनन गर्नुहोस् अनि यी वचनहरूलाई तपाईँ खोजेर पढ्नुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। रोमी 8:3 मा पावलले यसरी भनेका छन्, पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। पाप चाहिँ येशू ख्रीष्टको शरीरमा दण्डित भएको छ। शैतान र पापको सबै चरित्रहरूलाई, सबै कुराहरूलाई येशूले आफ्नो शरीरमा क्रुसमा टाँग्नु भएको छ। रोमी सिपाहीहरूले, रोमीहरूले भनेको थिए येशू चाहिँ क्रुसमा टाँगियो, यो सिद्धियो। शैतानले भने यो सिद्धियो, तर प्रभुले चाहिँ शैतान र उसका सबै अधर्महरूलाई चाहिँ क्रुसमा टाँगेर अनि आफू चाहिँ मृत्युलाई जितेर विजयी हुनुभयो। आमेन। यो रहस्य चाहिँ आज तपाईँ र मैले बुझेका छौँ, जुन कुरा तिनीहरूले बुझेनन्। गलाती 5:13 मा पावल भन्दछन्, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन। अब यहाँ अर्को पाटो आउँदैछ, स्वतन्त्रतासँग जोडिएको अर्को पाटो आउँदैछ। यहाँ पावलले भन्दछन् तिमीहरू स्वतन्त्र छौ तर सेवक बन। स्वतन्त्र भएको मान्छे किन सेवक बन्ने? तिमी स्वतन्त्र भएका छौ भनेको छ नि, यहाँ आएर फेरि उल्टो कुरा गरे पावल, तिमीहरू सेवक बन एक अर्काको। स्वतन्त्र भएको मान्छे त कसैको पनि सेवक नहुनु पर्ने नि, हैन? तर स्वतन्त्रताले चाहिँ हामीले बुझ्नुपर्ने कुरा, हामी पाप र अधर्म मृत्युको बन्धनबाट स्वतन्त्र भएका हौँ, तर परमेश्वरको अधीनताबाट हामी स्वतन्त्र छैनौँ। हामी पाप र अधर्म अनि मृत्युको बन्धनबाट चाहिँ त्यो दासत्वबाट निस्केर हामी परमेश्वरको अधीनतामा, परमेश्वरको चाहिँ त्यो के भन्छ दासत्वमा अथवा परमेश्वरको सेवामा चाहिँ हामी जानुपर्छ। पावलले भन्छन् एक अर्काको सेवक बन। आमेन। तर हामी जीवनमा, हाम्रो जीवनमा धेरै पटक हामीले जब गल्ती बुझ्दछौँ स्वतन्त्रतालाई, हामी के भन्छौँ, म त स्वतन्त्र भएको मान्छे, म कसैको सेवा गर्दिनँ। त्यो स्वतन्त्रता होइन। स्वतन्त्र भएको मान्छेले प्रभुका जनहरूको एकले अर्काको सेवा गर्नु, एक अर्काको सेवक बन्नु पर्छ। पहिलो पत्रुस 2:16 मा पत्रुस यसरी भनेका छन्, स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल। यहाँ दास भन्ने कुरो गर्यो, स्वतन्त्र गरेको रे, स्वतन्त्र भएको रे, अनि यहाँ दास बन्नु भनेको छ। यो रहस्यको कुरा हो। स्वतन्त्र भएर दास बन्न बोलाइएको छ। तपाईँ र म चाहिँ गलत ठाउँको दासत्वबाट येशूको रगतले किनेर अथवा पाप संसार र शरीर अधर्मको दासत्वबाट प्रभु येशूले आफ्नो रगतले किनेर उहाँको आत्माको सत्यको दासत्वभित्र हामीलाई ल्याउनु भएको छ। अनि सत्यको दासत्व चाहिँ बन्धन होइन, तर स्वतन्त्रता हो।
रोमी 6:18 पावल भन्दछ, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनाइएका छौ। कतिवटा शब्द हामीले पायौँ। माथि सेवक भनेको छ, स्वतन्त्र भएका सेवकहरू, स्वतन्त्र भएका दासहरू, स्वतन्त्र भएका कमाराहरू। तपाईँ र म चाहिँ स्वतन्त्र भएका सेवक हो, स्वतन्त्र भएका दासहरू, स्वतन्त्र भएका कमाराहरू हौँ हामी। आमेन। तर हामीले कसको सेवा गर्ने र कोबाट स्वतन्त्र हुने भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज धेरै मानिसहरू परमेश्वरको दासत्वबाट स्वतन्त्रता खोजेर अधर्मको दासत्वमा जान्छन् अनि अधर्ममा चाहिँ स्वतन्त्र भएको देखाइटो बल्छन्, तर त्यो बन्धन, त्यो चाहिँ अघि मैले भनेको छाडापना हो। उनीहरूले जुन कुरालाई स्वतन्त्र भनेर परिभाषा गरेका हुन्छन्, बिचरा गलत बुझेर छाडापनामा दिइराखेका हुन्छन्। अनि परमेश्वरले हामीलाई छाडापनाको निम्ति होइन, तर परमेश्वरले हामीलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको छ। आमेन। हामीले जसरी माथिका सबै वचन खण्डहरूलाई हेऱ्यौँ, अनि यसले चाहिँ हामीलाई के कुराहरू सिकाउँछ भने हामीलाई परमेश्वरले सत्यमा अर्थात् सत्यद्वारा स्वतन्त्र बनाउनु भएको छ। अनि त्यो स्वतन्त्रता चाहिँ पापबाटको स्वतन्त्रता हो, मृत्युबाटको र एउटा मृत्युको त्रासदेखिको स्वतन्त्रता हो, डरदेखिको स्वतन्त्रता हो, शरीर, संसार र शैतानका सबै अधार्मिक कुराहरूबाटको स्वतन्त्रता हो। तर हामीलाई हाम्रो मनमानी गर्ने र अव्यवस्थित जीवन जिउनको लागि दिएको छाडापना चाहिँ होइन। हाम्रो स्वतन्त्रता चाहिँ परमेश्वरको अधीनतामा मात्र पूर्ण हुन्छ। पवित्र आत्माको अधीनतामा मात्रै हामी स्वतन्त्र हुन्छौँ। जब हामी येशूलाई हाम्रो प्रभु र मालिक भनी पुकार्दछौँ, त्यसको मतलब के हो? जब हामी येशूलाई प्रभु भनी पुकार्छौँ, त्यसको मतलब चाहिँ तपाईँ मेरो मालिक भनेको। अनि मालिक भन्दै गर्दा हामी पुरानो करारको सम्बन्धमा जान्छौँ, मालिक र दासको सम्बन्धमा। दास चाहिँ मालिकको प्रपर्टी हो, दास चाहिँ मालिकको सम्पत्ति हो। उसले आफ्नो मनोमानी गर्न पाउँदैन। उसले मालिकको इच्छा अनुसार उसको मालिकलाई खुसी पार्ने जीवन जिउनुपर्छ। उसको आफ्नो इच्छा पुरा गर्न, आफू खुसी हुनलाई जिउनलाई उसले पाउँदैन। तर त्यसको सट्टामा हामीले बुझ्ने कुरा के भने उसको सबै आवश्यकताको निम्ति उसले फिक्री गर्नु पर्दैन। जब उसले परमेश्वरको अधीनता, ऊ दासत्वमा हुन्छ, परमेश्वरको दास चाहिँ जीवनको निम्ति उसले फिक्री गर्नु पर्दैन, किनभने मालिकले उसको सारा कुराहरूको व्यवस्था गरिदिन्छ। आमेन। तर परमेश्वरबाट स्वतन्त्रता खोजेर जाने मान्छे चाहिँ जीवनको सबै कुराहरू फिक्री गरेर ऊ बन्धनमा आउँछ अनि त्यसले उसको ज्यान लिन्छ। यदि येशू हाम्रो मालिक हुनुहुन्छ भने हाम्रो जीवनको मालिक पनि उहाँ हुनुपर्छ। हाम्रो जीवनको मालिक हामी हुनुहुन्न, हाम्रो शरीरको मालिक हामी हुनुहुन्न, हाम्रो आफ्नो हरेक कुराहरूको हामी मालिक आफै बनेर जिउन खोज्छौँ भने हामी ख्रीष्टमा स्वतन्त्र भएका हुँदैनौँ। हामी बन्धन, चिन्ता, फिक्री र भारीको जीवन जीवन जिउँछौँ। प्रियहरू, आज तपाईँ र मेरो जीवनको मालिक को हो? धेरैपल्ट हामी मुखले त भन्छौँ, प्रभु तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ। हामी भन्छौँ मेरो जीवनको, मेरो भविष्यको, मेरो योजनाको, मेरो परिवारको, मेरो पढाइको, होइन, मेरो सबै कुराहरूको मालिक तपाईँ हुनुहुन्छ भनेर सबै कुरा चाहिँ हामी आफ्नो खुसी गर्छौँ। आज प्रभुले चाहिँ ओठको स्वीकार होइन, तर जीवनको स्वीकार चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा। अनि साँच्चै येशूलाई प्रभु मानेर जिउने मानिसको जीवनमा केही कुराको फिक्री गर्नु पर्दैन। आज तपाईँ र मेरो जीवनमा धेरै कुराहरूको फिक्री होला, हाम्रो रोजगारीको चिन्ता छ हामीलाई, हाम्रो पारिवारिक समस्या होला, हाम्रो स्वास्थ्यको समस्या होला, होइन, हरेक कुराहरू हामीले मान्छेसँग व्यक्त गर्न नसक्ने कति पीडा हामीसँग होला। तर ती सबै कुराहरू हुँदै गर्दा जब तपाईँ येशूलाई प्रभु मानेर, साँच्चै येशूलाई प्रभु मानेर आफूलाई प्रभुको अधीनतामा सरेन्डर गर्नुहुन्छ नि, येशूलाई तपाईँको जीवनलाई ह्यान्डल गर्न दिनुहुन्छ नि, साँच्चै क्या, साँच्चै, मुखले मात्रै होइन क्या, साँच्चै साँच्चै भनेको के भने, यदि साँच्चै येशू तपाईँ र मेरो जीवनको मालिक भएर उहाँले तपाईँ र मलाई डोर्याउनलाई दिनुहुन्छ र दिन्छौँ हामी भने येशूले कुनै पनि कुराहरूलाई समस्या बनाउन दिनुहुन्न। येशूले विजय प्राप्त नगर्नुभएको कुरा केही छैन। मृत्युलाई त जित्नुभयो भने, शैतानलाई त अधीन गर्नुभयो भने, येशूले जित्न नसक्ने, येशूले अधीन गर्न सक्ने र येशूले समाधान गर्न सक्ने समस्या तपाईँ र मेरो जीवनमा के हो र? केही पनि छैन। तर हामी येशूलाई प्रभु भन्छौँ, तर हाम्रो मालिक हामी आफै बन्छौँ अनि हाम्रो जीवनमा कहिल्यै पनि हामी स्वतन्त्र हुँदैनौँ। प्रियहरू, आज म तपाईँलाई यही कुराको उत्साह दिन चाहन्छु। येशूलाई मुखले मात्रै होइन, जीवनले प्रभु बनाऊ। येशूलाई जीवनले मालिक बनाऊ। यशैया 61:1 यसरी लेखिएको छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन। अनि आज यसैको लागि परमेश्वरले मलाई यो वचन तपाईँलाई भन्नलाई भन्नुभएको कि आज सबै बन्धनमा भएकाहरू, सबै कैदमा परेकाहरू, अदृश्य कैदमा परेकाहरू, अदृश्य बन्धनमा परेकाहरूको निम्ति आज अनि सबै मन भाँचिएकाहरू हृदयहरूलाई बाँध्न र जोड्नको निम्ति परमेश्वरले आज यो वचन घोषणा गर्न मलाई यहाँ उभ्याउनु भएको। अनि आज परमेश्वरको आत्माले तपाईँलाई स्वतन्त्र गराउन चाहनुहुन्छ। स्वतन्त्र तपाईँ निश्चित हुनुहुन्छ। प्रभुले भन्नुभयो, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र गर्यो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ, निश्चय नै स्वतन्त्र हुनेछौ। अनि स्वतन्त्र हुने हो भनेदेखि आज येशू तपाईँ र मेरो जीवनको प्रभु र मालिक हुनुपर्छ। There is no other way, there is no other way. मैले धेरै पटक यो कुराहरू भन्छु प्रियहरू। धेरै भाइ बहिनीहरू मलाई भन्नुहुन्छ, प्रभु गुरुबा, म प्रभुमा बढ्न चाहन्छु, म बढ्न चाहन्छु। बाइबल स्टडी गर्न मन छैन, सङ्गति आउन मन छैन, सङ्गति बस्न मन छैन, वचन पढ्न मन छैन, विश्वासमा बढ्न मन छैन। There is no other way. त्यो नगरिकन प्रभुमा बढ्ने उपाय छैन। मसँग इन्जेक्सन छैन, मसँग तपाईँहरूलाई एउटा इन्जेक्सन लाएर फ्राट्टै प्रभुमा बढाउने केही पनि छैन। यही मात्रै बाटो हो प्रभुमा बढ्ने। प्रभुको अधीनतामा आफूलाई दिने, वचन पढ्ने, वचनको अधीनतामा आफूलाई दिने, प्रार्थना गर्ने, प्रार्थनामा घुँडा टेकेर प्रभुको अधीनतामा जाने, मण्डलीको अनुशासनमा बस्ने, अगुवाले सिकाए अनुसार आज्ञाकारितामा प्रभुमा चल्ने, त्यही हो आत्मामा प्रभुमा बढ्ने बाटो। त्योभन्दा बाहेक अरू केही पनि छैन। तपाईँ प्रभुमा बढ्न चाहनुहुन्छ, त्यही गर्नुहोस्, प्रभुले तपाईँलाई बढाउनुहुन्छ, प्रभुले तपाईँलाई बढाउनुहुन्छ। आमेन। ममाथि गलत अपेक्षा राखेर नआउनुहोस्। म तपाईँलाई अहिले यो पुलपिटबाट स्पष्ट भनिदिन्छु, मसँग विश्वासमा बढाउने र हुर्काउने क्याप्सुल पनि छैन, इन्जेक्सन पनि छैन। एउटै बाटो छ, वचनबाट, वचनको अधीनतामा, येशूको अधीनतामा, मण्डलीको अधीनतामा रहेर अनुशासनमा हामी हिँड्छौँ भने हामी आत्मामा वृद्धि हुन सक्छौँ अनि परमेश्वरले हामीलाई बढाउनुहुन्छ। पहिलो कोरिन्थी 9:19 यसरी लेखेको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफ्नो लागि सबैको दास तुल्याएँ। हेर्नुहोस् त, स्वतन्त्र भएको मानिस चाहिँ प्रभुको खातिर अरूको दास बन्न तयार हुन्छ, अरूको सेवा गर्न तयार हुन्छ। जहिले सेवा लिन खोज्ने, खै मलाई त गन्दा नै गन्दैन, मलाई त भाउ नै दिँदैन, मेरो त नामै छैन। त्यो किसिमबाट हामी स्वतन्त्र भएका मानिस जस्ता हुँदैनौँ। रोमी 6:22 पावल भन्दछन्, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन।
Amen.
पहिलो कोरिन्थी 7:22 किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। आमेन। हामीले यो कुरा बुझ्नुपर्छ। हामी स्वतन्त्र भएर दासत्वमा जानुपर्छ, हामी स्वतन्त्र भएर कमारो बन्नुपर्छ।
त्यो चाहिँ सत्यले गर्ने काम हो। सत्यमा स्वतन्त्र भएको मानिस चाहिँ छाडा भएर हिँड्नु हुँदैन, मनपरी गर्नु हुँदैन, तर प्रभुको अनुशासनमा हामी जिउनुपर्छ। हिब्रू 2:14-15 यसरी लेखिएको छ, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। आमेन। प्रिय, तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो डर के हो? सबैभन्दा ठुलो त्रास के हो? मृत्युको। अनि येशूले मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई दियाबलसलाई नष्ट गर्नुभयो। अनि मृत्यु नष्ट भएको छ। अनि आज मृत्युको डरले मुक्त भएकाहरू, के अरे बन्धनमा परेकाहरूलाई आज येशूले मुक्त गर्नुभएको छ। अन्तिममा प्रियहरू, भजन लेखकले एउटा कुरा भनेका छन्, मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मुक्त गर्नुभयो। मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मुक्त गर्नुभयो। मेरो योजना अनुसार चाहिँ आज सेवा अलिकति लम्ब्याउने योजना थियो। मैले आज तपाईँहरूलाई साह्रै प्रेम गरेर आज सेवालाई मैले टुङ्ग्याउने निर्णय गरेँ। तर टुङ्ग्याउँदै गर्दा म एउटा कुरा तपाईँलाई गर्न चाहन्छु। आज हामी सुरुको सेसनमा छौँ, आज हामी पहिलो सेसनमा छौँ। आज यो हाम्रो ओपनिङ हो। अनि हामीले स्वतन्त्रताको कुरा गर्दै गर्दा, सत्यमा स्वतन्त्र हुने अथवा सत्यले हामीलाई स्वतन्त्र गर्नुहुने हामी कुरा गर्दै गर्दाखेरि आज भजन लेखकले भजन सङ्ग्रह 118:5 भने चाहिँ मनको वेदनामा मैले परमप्रभुलाई पुकारेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मुक्त गर्नुभयो। आज तपाईँको मनको वेदना के छ? आज तपाईँ के कुराको बन्धनमा हुनुहुन्छ जसले तपाईँलाई स्वतन्त्र भएको जीवन जिउन दिएको छैन? तपाईँलाई थाहा छ, प्रभु जान्नुहुन्छ। अनि आज तपाईँलाई तपाईँको मनको वेदना सुनेर तपाईँलाई मुक्त गर्न, तपाईँलाई छुटकारा दिन, तपाईँलाई स्वतन्त्र गर्नलाई चाहिँ प्रभुले यहाँ बोलाउनु भएको।
Amen.
अनि मैले वचनलाई शेष गर्दै गर्दा म तपाईँसँग यो कुरा भन्न चाहन्छु, आज तपाईँको मनको वेदना प्रभुलाई राख्नुहोस्। एकछिन हामी प्रार्थना गर्नेछौँ। मनमा एकछिन हामी यो वचनलाई मनन गरौँ। हामी स्वतन्त्रताको कुरा हामीले जुन गरेका छौँ, हामी त्यो मनन गर्नेछौँ। अनि मनन गर्ने चाहिँ हामीले बुझ्यौँ, स्वतन्त्र भनेको चाहिँ हामी फेरि दासत्वमा जानु पनि रहेछ। स्वतन्त्र भनेको चाहिँ हामी सेवक बन्नु पनि रहेछ। स्वतन्त्र भनेको चाहिँ हामी कमारा बन्नु पनि रहेछ। तर हामीले लाइन चाहिँ सही बस्नुपर्छ। अघि हामी खाना खान बस्दाखेरि लाइन बसौँ भनेर मैले भनेको, हाम्रो भाइ बहिनीहरू यतापट्टिबाट लाइन बस्नु भएको छ, अनि मैले भने यो लाइन त यता हो भनेको, सबभन्दा अगाडि बसेको चाहिँ पछाडि पुग्नुभयो, पछाडि परेको चाहिँ अगाडि बस्नु। धेरै पटक हामीले गलत ठाउँमा लाइन बसेको कारणले गर्दा हामीलाई धोका हुन्छ, हामीलाई गाह्रो हुन्छ, होइन? त्यसकारण हाम्रो लाइन स्वतन्त्रता भनेर गलत ठाउँमा हामी बसेका छौँ भने हाम्रो दासत्व त्यहाँबाट निस्केर प्रभुले हामीलाई उहाँको दासत्वमा बोलाउनु भएको छ। यदि हामी गलत ठाउँमा उभिएका छौँ भने त्यहाँबाट निकालेर प्रभुको कमारो बन्न हामीलाई बोलाउनु भएको छ। अनि आज वचनको अधीनमा, आत्माको अधीनमा र परमेश्वरको अधीनतामा हामी आफू जानुपर्छ। मनको वेदना आज तपाईँको के छ, प्रभुसँग राख्नुहोस्। अनि हामी छोटो प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना गर्नुहोस्, प्रभु यो 3 दिन म यहाँ आएको त्यसै होइन, तर यहाँ आएको मेरो मनको वेदना म तपाईँलाई राख्छु, अनि मलाई तपाईँले मुक्त गरेर मात्रै पठाउनुहोस् है। मैले तपाईँलाई अघि नै भने नि, प्रभुले चाहिँ हाम्रा सबै कुराहरूलाई सिरियसली लिनुहुन्छ, किनभने प्रभु ठट्टा गर्नुहुन्न, प्रभुले कहिले पनि ख्याल ठट्टा लिनुहुन्न। त्यसकारण हामी मनको वेदना, तपाईँले मुखबाट स्वर निकालेर प्रार्थना गरे पनि हुन्छ, मनमा नै प्रार्थना गर्नुभए पनि हुन्छ। प्रियहरू, हाम्रो परमेश्वर बहिरो हुनुहुन्न, हृदय पढ्नुहुन्छ।
तपाईँको हृदयमा के छ परमेश्वर तपाईँले बोल्नुभन्दा अगाडि उहाँलाई थाहा छ, तर परमेश्वर चाहिँ तपाईँले भनेको चाहनुहुन्छ। तपाईँले त्यसबाट छुटकारा चाहेको हो कि होइन, तपाईँले प्रभुलाई सुनाएको चाहनुहुन्छ, प्रभु म छुटकारा चाहन्छु भनेर। अनि वचनको एकछिन मनन गर्दै हामी प्रभुसँग प्रार्थना गरौँ। छोटो प्रार्थना गरेर म आजको सेसनलाई टुङ्ग्याउन चाहन्छु। आउनुहोस् हामी प्रार्थना। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ,
परमेश्वर पिता, म तपाईँको चरणमा आउँछु प्रभु।
हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर बाबा। तपाईँले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ।
साँच्चै तपाईँले म स्वतन्त्र हुनको निम्ति
हामीलाई तपाईँले त्यसै ल्याउनु भएको होइन, हामीलाई त्यसै यहाँ बोलाउनु भएको होइन।
स्वतन्त्रता भनेको के हो भन्ने कुरा तपाईँले
हामीलाई बिना उद्देश्य, बिना अर्थ, बिना कारण तपाईँले बोलाउनु भएको छैन।
स्वतन्त्र हुनको निम्ति साँच्चै बलिदान आवश्यक छ।
तर तपाईँ परमेश्वरले हामीलाई येशूमा सत्यमा स्वतन्त्र गर्नलाई बोलाउनु भएको छ।
तपाईँले मलाई स्वतन्त्र गर्नको निम्ति तपाईँले आफ्नो रगत बगाउनु भएको छ प्रभु।
अनि हामी स्वतन्त्र भइसकेका मानिसहरूलाई तपाईँ परमेश्वरले पापबाट अनि संसारबाट, शरीरबाट प्रभु हामी त्यो बन्धन र दासत्वबाट, मृत्युको डरबाट स्वतन्त्र भएका मानिसहरूलाई परमेश्वरको दासत्वमा, परमेश्वरको अधीनतामा, परमेश्वरको सेवक बन्नलाई, परमेश्वरको सेवा गर्नलाई, परमेश्वरका जनहरूको सेवा गर्नलाई तपाईँले हामीलाई बोलाउनु भएको छ।
तपाईँको अब म यो संसारको स्वतन्त्र खोजेर संसारको दासत्वमा परेर खाएर स्वतन्त्र होइन प्रभु, तर म तपाईँको अधीनतामा रहेर, तपाईँको दासत्वमा रहेर म तपाईँको स्वतन्त्रतामा जिउन चाहन्छु प्रभु।
अनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हाम्रो पुकारा सुन्नुभएको लागि यो समय परमेश्वर हाम्रो मनको वेदना हामी तपाईँमा पोख्दछौँ, हाम्रा मनका पीडाहरूलाई हामी तपाईँमा पोख्दछौँ, हाम्रा मनका परमेश्वर बाबा हाम्रा व्याकुल भएका हृदयहरूलाई हामी तपाईँ परमेश्वरमा लिएर आउँदछौँ।
मलाई यो 3 दिनमा साँच्चै सबै कुराबाट स्वतन्त्र भएर तपाईँमा जिउनको निम्ति, तपाईँको अधीनतामा रहनको निम्ति, तपाईँको सेवा गर्नको निम्ति मलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु।
अनि म प्रार्थना गर्छु परमेश्वर बाबा, आज तपाईँको छोराको सुस्केरा तपाईँले सुन्नुहोस्।
तपाईँको पवित्र आत्माको शक्तिले, पवित्र आत्माको बलले मलाई परमेश्वर पिता स्वतन्त्र पार्नुहोस् प्रभु।
आज तपाईँको छोराको मनको वेदना र मनको व्याकुलता तपाईँ परमेश्वरले सुन्नुहोस्। आज तपाईँको छोरीको मनको वेदना र व्याकुलतालाई तपाईँ परमेश्वरले सुन्नुहोस्।
तपाईँ बाँडेर राख्ने सबै बन्धनहरूबाट मलाई स्वतन्त्र पार्नु भएको होस् प्रभु, र म तपाईँको अधीनतामा रहन सकोस्, तपाईँको आज्ञाकारितामा रहन सकुन परमेश्वर पिता, म तपाईँको दासत्वमा रहेर म स्वतन्त्र तपाईँ सहायता गर्नुहोस्।
परमेश्वरले आज तपाईँले मुक्त गर्नुहोस्। अनि परमेश्वर हामी प्रार्थना गर्छौँ, आजबाट सुरु गर्ने प्रभु, ओ परमेश्वर तपाईँले हाम्रो हृदयमा काम गर्नु सुरु गर्नुहोस्, हाम्रो जीवनमा तपाईँले काम गर्नु सुरु गर्नुहोस्, हाम्रो शरीरमा तपाईँले काम गर्नु सुरु गर्नुहोस्, हाम्रो मन मस्तिष्कमा, हाम्रा हृदयमा तपाईँले काम गर्नु सुरु गर्नुहोस्। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर, हाम्रा मनका वेदनाहरू लिएर हामी यहाँ प्रभु माथि टाकुरासम्म आएका छौँ।
Thank you, Lord.
मोसा होरेब प्रभु मोसामाथि तपाईँलाई पर्वतमा भेट्न गए झैँ गरी आज तपाईँलाई भेट्नलाई हामी पर्वतमा आएका छौँ। एलियाले होरेब पर्वतमा प्रभु तपाईँलाई भेट्ने झैँ गरी प्रभु आज हामी तपाईँ परमेश्वरलाई भेट्न आएका छौँ। आज हामी टाकुरामा आएका छौँ प्रभु, हामी अग्निमय ज्वालामय टाकुरामा आएका छौँ परमेश्वर। हामीलाई रित्तै नपठाउनुहोस्, हामीलाई त्यसै नपठाउनुहोस्। हामी यहाँबाट फर्किँदा प्रभु हामी पापको दासत्वबाट पूर्ण रूपमा स्वतन्त्र भएर फर्कन सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रा हृदयमा तपाईँले काम गर्नुहोस् परमेश्वर, हाम्रा हृदयमा तपाईँले काम गर्नुहोस् परमेश्वर, हाम्रा हृदयमा तपाईँले काम गर्नुहोस् परमेश्वर।
परमेश्वर। Thank you, Lord. Thank you, Jesus.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ,
Thank you.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई आदर गर्छौँ। हाम्रो निम्ति रगत बगाएर हामीलाई पाप, अधर्म, शैतान, संसार, शरीर अनि मृत्युको त्रासबाट मुक्त गर्नुभएको लागि, सत्यमा हामीलाई स्वतन्त्र गर्नुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
Oh, Jehovah.
परमेश्वर, हामी स्वतन्त्र भएका छौँ, तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएका छौँ। अब हामीलाई फेरि दासत्वको जुवामुनि नपर्नलाई पवित्र आत्माले हामीलाई शक्ति र सामर्थ्यले हामीलाई प्रभु साथ दिनुहोस् भन्ने प्रार्थना।
Thank you, Lord. Thank you, Jesus.
धन्यवाद, तपाईँले सबै कुराहरूको लागि।
Thank you.
हाम्रो जीवन तपाईँको हातमा ल्याउँछौँ। म प्रार्थना गर्छु सबै तपाईँको छोराछोरीहरू प्रभु यी प्रियहरूलाई, all your precious child here, O God, तपाईँले आफ्नो रगतको मोल तिरेर किन्नुभएका तपाईँका बहुमूल्य छोराछोरीहरू यहाँ आएका छन्।
Hallelujah. Jehovah.
अनि यिनीहरू एउटै कुरा लिन, एउटै कुरा माग्न, एउटै कुरा खोज्न आएका छन् कि तपाईँले दिनुभएको स्वतन्त्रता चाहिँ साँच्चै पक्रिएर, साँच्चै त्यसलाई लिएर अनि त्यसको दाबी गर्दै त्यसको साँचो र त्यसको अधिकार अनि त्यसको तपाईँले दिनुभएको आधिकारिक स्ट्याम्प सहितको प्रभु अथोरिटी लेटर लिएर फर्केर जानलाई तपाईँले सहायता गर्नुहोस्। अनि शैतानले जब जब झुटा कुरा गर्छ अनि आधिकारिक प्रमाणपत्र तपाईँले दिनुभएको हृदयमा लगाउनु भएको छाप शैतानलाई देखाएर त्यसलाई लत्याउन र त्यसलाई पैताला मुनि राख्न सक्ने तपाईँका छोराछोरी बनाउनुहोस् परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस्, येशू प्रभुको नाममा।
Amen.